अब होइन, बन्न त राम्रै देखिरहेछ।
कस्तो लागिरहेछ त हजुरलाई यो बनिराख्दा? हजुर हजुर
अब यसको अब खास मैले सोचेको गर्मीको सिजनमा अलिकति चिसो बनाउँछ र सर्दीको समयमा अलिक तातै राख्छ भन्ने हिसाब किताबले मैले नि त्यो सोचेर बनाएको हो।
हजुर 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 हजुर
अब त्यसको अनुभव गर्न पाइएको छैन, अहिले बन्दैछ।
भन्दैछ। कसरी थाहा पाउनु भयो तपाईँले चाहिँ एसवाई प्यानलको बारेमा?
यो हामीले युट्युबमा पनि हेरिरहेको थियौँ, अनि मैले फेरि यहाँ सरहरूसँग कन्ट्याक्ट नम्बर लिएर उहाँहरूसँग कुराकानी गरेर
हजुर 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 ए हजुर
मैले सुरु गर्न थालेँ।
हजुर, जस्तै अब धेरैजनाले चाहिँ तपाईँको चाहिँ यसमा आगो लाग्छ कि के हुन्छ भन्ने कुरा गर्नुहुन्छ होइन।
ओ
जस्तै हाम्रो यो जुन बाहिरको सिट हुन्छ त्यो तपाईँको चाहिँ फायर प्रुफ हुन्छ भन्नाले टोटल्ली रूपमा चाहिँ होइन, तर त्यही धेरै मात्रामा चाहिँ यसले यसमा चाहिँ आगोले भेट्दैन।
हजुर हजुर
आगो यसमा जुन भित्र हामीले फन देखिएको छ, यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यसको जुन एसेसरिजहरू आउँछ यसमा युबार ल्याएर हामीले पुरै कभर गरिन्छ होइन।
हजुर ओहो
आगोले यसमा भेट्यो भने पो आगो लाग्ने हो त।
ओहो
त्यही पनि यसमा हाम्रो जुन कालो कालो देखाइरहेको छ नि, यो भनेको यसमा ग्राफाइट मिक्स गरेको हुन्छ।
हजुर
यसको काम यसले के गर्छ भन्दा जस्तै केही कारणवश आगो भेटिहाल्यो भने पनि यसले चाहिँ तपाईँको जो बल्दै गर्दाखेरि ग्राफाइटबाट कार्बन डाइअक्साइड निस्किन्छ, त्यसले चाहिँ त्यो आगो निभाउने काम पनि गर्छ क्या, तर केही हदसम्म गर्छ होइन।
हजुर हजुर हजुर।
Asia's number one panel, SY panel. Say yes.
घरमा चाहिने हरेक सामानहरू बजारमा गएर होइन, घरै बसी बसी किनौँ। न त समयको बर्बादी, न त बार्गेनिङको झन्झट। यसवाई बजार एप आजै डाउनलोड गर्नुहोस्।
एसवाई प्यानल नेपालको भिडियोमा तपाईँलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ भर्खरै प्यानलको एउटा नयाँ स्ट्रक्चर बनिरहेको, रुफ एक्सटेन्सनको काम भइरहेको रहेछ। र हामीसँग चाहिँ हुनुहुन्छ बुटोलका हाम्रा डिलर बिल्डिङ्स कन्स्ट्रक्सनबाट रामकृष्णजी। हामी उहाँसँगै कुराकानी गर्छौँ। नमस्कार सर, हाम्रो एकदम भेट भइरहेछ।
हजुर नमस्कार म्याम। हजुर हजुर
हजुर हजुर, यो त भर्खर काम हुँदै रहेछ है यहाँ चाहिँ तपाईँहरूको।
हजुर हजुर, अहिले काम चाहिँ रनिङ फेज।
सो कति भयो काम सुरु भएको चाहिँ सर?
आज ठ्याक्कै 11 दिन भयो म्याम।
11 दिन भयो है।
हजुर,
11 दिनसम्म हजुरहरूले के के गरी भ्याउनु भयो त? यहाँ के के भइसक्यो?
हामीले तपाईँको 11 दिनमा फलामको काम सकाएर प्यानलको पनि तपाईँको चाहिँ लगभग रुफिङ हालेर चाहिँ वालहरू भइसकेको छ।
हजुर हजुर, ए हेरौँ न।
जिप्सनको काम चाहिँ भर्खर सुरु हुँदैछ।
ए हजुर हजुर, जिप्सनको काम भइरहेछ है।
हजुर हजुर, यसमा पनि हाम्रो प्यानलको रुफिङ छ जुन आउन हाल्न बाँकी छ अझै।
सो माथि ए हजुर हजुर, यसमा कुनमा भन्नुभएको?
हजुर हजुर, यो अगाडि फलामको स्ट्रक्चर राखेको छ नि हामीले।
ए यसमा यसरी चाहिँ हामीले फलामको स्ट्रक्चर राखेर खासमा चाहिँ प्यानलको घरहरू बनाउने हो नि होइन?
हजुर हजुर, पालीहरू यो पनि हाल्न सकियो यसमा।
सो पानीहरूको के भन्नुभयो हाल्न सक्यो भने?
काम रनिङ फेजमै छ। हजुर, पाली के जस्तै सामान्य पालीहरू हाल्नु पऱ्यो भने पनि हामीले घरमा यसरी पाली हाल्न सकियो।
ए अँ सो कतिजनाले चाहिँ पाली मात्र हाल्न हो, यो मात्र माथिबाट छानो मात्र बनाउनु हो भनेर सोच्नुहुन्छ। खासमा त्यस्तो हुँदैन।
होइन,
तपाईँ हामीले जस्तो स्ट्रक्चर बनाएर टक्क प्यानलको घरै बनाउन सक्छौँ। यो चाहिँ हाम्रो ग्रे प्यानल प्रयोग गरिएको छ। कति एमएमको प्रयोग गरेको छ यसमा?
यो 50 mm यसमा यो भएको छ।
50 एमएमको प्रयोग गरिएको छ है।
हजुर
सो यसरी फलामको स्ट्रक्चर हालेर भित्र काम भइरहेछ, जाउँ न हेर्दै गरौँ न कसरी काम हुन्छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सो यो हाम्रो पार्टिसन प्यानल हो। यो चाहिँ कति स्क्वायर फिटमा बनिरहेको छ यो चाहिँ सर?
हजुर, यो पार्टिसन प्यानल यो हाम्रो तपाईँको 540 स्क्वायर फिट छ।
हो 540।
तपाईँको बाहिरको यो पालीको भाग लिएर यता चाहिँ 540 छ।
हजुर हजुर। अनि कतिजनाले चाहिँ साउन्ड प्रुफ हो कि होइन भनेर सोध्नुहुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ होइन, यो भर्खर बन्दै भएको भएर पनि यो चाहिँ हाम्रो थर्मोकोल, यसले चाहिँ तपाईँको साउन्ड प्रुफ चाहिँ को काम चाहिँ गर्ने गर्छ होइन, यसले गर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर,
सो तपाईँले भनिदिनु न यसको बारेमा अझै प्रपरली सर।
यसमा चाहिँ यसले साउन्ड चाहिँ तपाईँको एब्जर्ब गर्ने भयो होइन, तपाईँको एउटा रुमको साउन्ड चाहिँ अर्कोमा जान दिने भएन।
हजुर हजुर
हजुर, जस्तै अब धेरैजनाले चाहिँ तपाईँको चाहिँ यसमा आगो लाग्छ कि के हुन्छ भन्ने कुरा गर्नुहुन्छ होइन। जस्तै हाम्रो यो जुन बाहिरको सिट हुन्छ त्यो तपाईँको चाहिँ फायर प्रुफ हुन्छ भन्नाले टोटल्ली रूपमा चाहिँ होइन, तर त्यही धेरै मात्रामा चाहिँ यसले यसमा चाहिँ आगोले भेट्दैन।
हजुर हजुर
आगो यसमा जुन भित्र हामीले फन देखिएको छ, यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यसको जुन एसेसरिजहरू आउँछ यसमा युबार ल्याएर हामीले पुरै कभर गरिन्छ होइन।
हजुर ओहो
आगोले यसमा भेट्यो भने पो आगो लाग्ने हो त।
ओहो
त्यही पनि यसमा हाम्रो जुन कालो कालो देखाइरहेको छ नि, यो भनेको यसमा ग्राफाइट मिक्स गरेको हुन्छ।
हजुर
यसको काम यसले के गर्छ भन्दा जस्तै केही कारणवश आगो भेटिहाल्यो भने पनि यसले चाहिँ तपाईँको जो बल्दै गर्दाखेरि ग्राफाइटबाट कार्बन डाइअक्साइड निस्किन्छ, त्यसले चाहिँ त्यो आगो निभाउने काम पनि गर्छ क्या, तर केही हदसम्म गर्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ तपाईँको चाहिँ यसमा आगो लागिहाल्ने भन्ने चाहिँ हुँदैन, तपाईँको पुरै हामीले यो कभर गरिन्छ पुरै।
ए हजुर, ओहो हो, यसलाई कभर गरिन्छ यो बारले।
हजुर, यसको लागि च्यानलहरू आएको छ, बाहिर छ, युवारहरू छ।
सो योहरू चाहिँ हाम्रो यो पनि यो बार भन्नु न फल सिलिङको लागि है।
यो हाम्रो फल सिलिङको लागि हामीले भयो। हजुर
सो फल सिलिङको कामहरू पनि भइरहेछ कम्प्लिटली है, यहाँ कम्प्लिट हुँदैछ। सो यसमा ए अघि सोधेँ मैले तपाईँलाई कति स्क्वायर फिटमा भन्नुभएको थियो, मैले बिर्सिहालेँ।
हजुर, यो 540।
500 स्क्वायर फिटमा के के निकाल्न लाग्नु भएको छ यसमा तपाईँहरूले?
यो 540मा हाम्रो दुईवटा रुम छ, 12 बाई 14 का दुईवटा रुम, अनि तपाईँको बिचमा गल्ली छ, हामी हेर्न सकिन्छ, टोयलेट बाथरुम छ, अनि बाहिरको भागमा तपाईँको 12 बाई 5 को एउटा पाली छ।
हजुर हजुर, ओहो त्यो त्यो ऊ पनि राख्ने हुनुभयो तपाईँहरूले त्यहाँ होइन। सो यो चाहिँ हाम्रो प्यानल डोर भयो है।
प्यानल डोर हजुर।
सो प्यानल डोर तपाईँले देख्न सक्नुहुन्छ। सो यो प्यानल डोर भयो, यसरी चाहिँ प्यानल डोर पनि प्याकेजिङ भएर आउँछ र चाँडो पनि भन्छ। 11 दिन भइसक्यो, यतिको बनिसक्यो, एउटा वाल पनि लाग्यो हुन्न 11 दिनमा होइन, खासमा बनाएको।
हजुर, हामी यहाँ चाहिँ काम चाहिँ हामीले चाहिँ तपाईँको ऱ्यापिडली नै गराएको छौँ। अहिले टिम वर्कहरू पनि अलिकति बढाएको छौँ हामीले, कामदारहरू पनि।
हजुर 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 हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यो हाम्रो फल्स जिप्सन बोर्ड हो यो।
यो चाहिँ के हो हाम्रो? फल सिलिङ, ए जिप्सम बोर्डहरू।
हजुर,
सो त्यो हाल्नै बाँकी छ अझै पनि। सो यो चाहिँ हामी युपिभिसी झ्याल हाम्रै प्रयोग गर्छौँ, प्यानलको युपिभिसी झ्याल है यो।
यो हाम्रो 5x4 को एसवाई प्यानलको त्यो झ्याल हो।
हजुर, युपिभिसी झ्याल है, कस्तो राम्रो।
हजुर,
वाल चाहिँ कतिको लाउनु भएको छ हजुरले? यो वाल चाहिँ 50 mm छ वाल पनि।
50 mm छ। हजुर हजुर,
सो जति सक्दो हामीले जति बढी एमएमको वाल प्रयोग गर्यो त्यति तपाईँको कस्टली त होला, तर हरेक कुराले राम्रो हुन्छ होइन, के भन्छ?
हरेक कुराले राम्रो हुने भयो। तपाईँको चाहिँ अब तपाईँ जुन हाम्रो यो टेम्परेचर रेसिस्टेन्टको कुराहरू छ, त्यसले चाहिँ अब मोटो भयो भने बलियोको रूपमा त मोटामोटी उस्ता उस्तै हो। किन भन्दा हाम्रो जुन यो सिट छ नि, यो बाहिरको सिट चाहिँ तपाईँको 40मा पनि 75मा पनि उही आउने भयो।
हजुर, हो हो हो,
तपाईँको चाहिँ थिकनेस इन्क्रिज हुने भनेको हाम्रो यो जुन फर्म छ, यो फर्मको मात्रा बढ्ने त हो नि त।
हो हो हो
यसले चाहिँ तपाईँको इन्सुलेसन चाहिँ गर्ने भयो।
हो
अनि बलियोको रूपमा त 50 mm को प्रयोग गर्नु, 50 75मा ल मोटामोटी उस्ता उस्तै हो अलिकति फर्मले चाहिँ।
हो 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 है। यसरी मजाले काम हुन्छ।
हजुर
फलामका स्ट्रक्चरहरू बनिसकेपछि फल सिलिङहरू यसरी लगाएर हामीले चाहिँ के गर्न सक्छौँ त, प्यानलको घर बनाउन सक्छौँ।
हजुर,
तर यो साह्रै राम्रो देखिएको यो झ्याल, यो सबै बन्दाखेरि त, कम्प्लिट बन्दाखेरि त राम्रो देखिन्छ जस्तो लाग्यो है।
राम्रो राम्रो देखिन्छ तपाईँको चाहिँ, राम्रै छ।
कतिको एस्टिमेसनमा तपाईँहरूले कम्प्लिट गर्ने भन्नुभएको छ त उहाँहरूलाई?
यो हाम्रो चाहिँ तपाईँको 12 लाख रुपियाँ छ।
12 लाख मात्रै हो?
हजुर,
12 लाखमा मात्रै बन्न लाग्छ है, कस्तो सस्तो भयो नि त।
यसमा चाहिँ हाम्रो फल सिलिङ पर्यो, यसमा प्लम्बिङको काम र वायरिङको कामहरू आफै गर्नुहुन्छ, त्यो बाहेक चाहिँ अरू काम चाहिँ तपाईँको चाहिँ।
उहाँहरूले आफैले गर्ने रे। धेरै सस्तो पऱ्यो नि 12 लाख त।
हजुर
हुन त हाम्रो रुफिङमा त धेरै सस्तो पर्न जान्छ है, रुफिङमा गएर काम गर्दाखेरि, प्यानलको काम गर्दाखेरि, रुफ एक्सटेन्सनमा के कसो होइन?
हजुर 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 हजुर, होइन त तपाईँको चाहिँ ओभरअल गराउँदाखेरि चाहिँ तपाईँको आरसिसीको तुलनामा चाहिँ सस्तो पर्छ होइन।
हजुर हजुर
तर जस्तै अब तपाईँको चाहिँ माथि हामी धेरैको बुझाइ कस्तो हुन्छ भन्दा तपाईँको यो प्यानल भनिसकेपछि ह्वात्तै सस्तो भन्ने बुझाइ छ क्या, तर त्यो चाहिँ होइन।
हजुर
तपाईँको यो आज चाहिँ भैरवामा निकै राम्रो हावाहरू चलिरहेको छ होइन, त्यो ज्यान बचाउन पनि पर्यो।
हजुर, हावाहुरी चलिरहेछ। पऱ्यो पऱ्यो पऱ्यो।
तपाईँको चाहिँ सस्तो भनेर त्यस्तो ह्वात्तै सस्तो पर्ने होइन। हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आरसिसी एउटा फरक पाटो भयो, प्यानल फरक पाटो भयो होइन। यसको आफ्नै विशेषता छन्, आरसिसीको आफ्नो विशेषता होला। जस्तै अब हाम्रो तपाईँको चाहिँ नेपालमा भूकम्पको जोखिम बढ्दो छ होइन, घरलाई तपाईँको भार कम छ, हामी भूकम्पबाट बच्न सकियो, घरलाई भार कम भयो, त्यसको लागि प्रयोग गर्ने हो। यो सस्तो भनेर चाहिँ
रुफ एक्सटेन्सन के के को लागि चाहिँ हामीले विशेष गरी चुज गरिन्छ? जस्तो तपाईँहरू त फिल्डमै काम गर्नुहुन्छ होइन, हामीले भन्दाखेरि यसको लागि उसको लागि तपाईँहरूले रुफ एक्सटेन्सनको लागि चुज गर्न सक्नुहुन्छ, प्यानल भन्छौँ।
हजुर हजुर
तर रुफ एक्सटेन्सन हामीले भन्नुभन्दा तपाईँहरूले भन्दा झनै बेटर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, रुफ एक्सटेन्सनको लागि चाहिँ तपाईँको एकदम राम्रो छ र बढी अहिले यसको डिमान्ड, रुफिङको माथिको डिमान्ड किन बढेको छ भन्दाखेरि माथि बनाउँदाखेरि तपाईँको चाहिँ यता तलको घर कम्प्लिट भइसकेको छ भने माथि सिमेन्ट बालुवा ओसार्ने, घर फोहोर हुने झन्झटिलो काम भएन।
हजुर हजुर, अह
तपाईँको माल आएको एक दिनमै तपाईँको चाहिँ बाहिरबाट सामान चाहिँ माथि आउँछ, फलामहरू सबै माथि आउने भएर एक त घर फोहोर हुने भएन, एक त काम छिटो हुने भयो।
अह
अहिले नेपालीहरूलाई धेरै हतार छ कि टाइम चाहिँ सकेसम्म चाहिँ कन्ज्युम गरेर हाम्रो पहिलाको तुलनामा अहिले हामी धेरै बिजी हुनु परेको छ नि त यो देशको अवस्थाले गर्दाखेरि पनि होइन। त्यो कारणले गर्दाखेरि पनि एउटा समय कम लाग्ने, अनि तपाईँको घरलाई भार कम हुने, छिटो बन्ने र अलिकति थोरै भए पनि तपाईँको आरसिसी भन्दा चाहिँ अलिकति कस्टमा पनि, कस्टमा चाहिँ कम।
कम त कस्टमा त कम त छँदैछ नि अलिअलि त।
हजुर हजुर, ह्वात्तै सस्तोमा भए पनि कस्टमा अलिकति सस्तो चाहिँ छ।
हजुर, उहाँ सस्तो नभए पनि कस्टमा कम त छँदैछ होइन, कम छ छ छ छ।
हजुर
एक्चुली यहाँ उहाँसँग पनि कुरा गर्नु पर्ला है उहाँ। हजुर नमस्ते सर, नमस्ते नमस्ते, नमस्कार।
हजुर।
तपाईँले एसवाई प्यानलको रुफ एक्सटेन्सन गर्न लाग्नु भएको रहेछ। हजुरको शुभ नाम चाहिँ नि?
मेरो केशबहादुर थापा।
गेसबहादुर, केशबहादुर थापा।
केशबहादुर थापा। हजुर
हजुर हजुर। अनि प्यानलको रुफ एक्सटेन्सन भइरहेको रहेछ माथि तपाईँको घरमाथि, हामी हेऱ्यौँ घुम्यौँ पनि है।
हजुर।
हजुरलाई कुनै प्रब्लम त छैन नि?
अहिलेसम्म त प्रब्लम छैन, बनिरहेछ।
हजुर हजुर। कस्तो लागिरहेछ त हजुरलाई यो बनिराख्दा?
अब होइन, बन्न त राम्रै देखिरहेछ।
हजुर हजुर
अब यसको अब खास मैले सोचेको गर्मीको सिजनमा अलिकति चिसो बनाउँछ र सर्दीको समयमा अलिक तातो राख्छ भन्ने हिसाब किताबले मैले नि त्यो सोचेर बनाएको हो।
हजुर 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 हजुर
अब त्यसको अनुभव गर्न पाइएको छैन, अहिले बन्दैछ।
भन्दैछ। कसरी थाहा पाउनुभयो त तपाईँले चाहिँ एसवाई प्यानलको बारेमा?
यो हामीले युट्युबमा पनि हेरिरहेको थियौँ, अनि मैले फेरि यहाँ सरहरूसँग कन्ट्याक्ट नम्बर लिएर उहाँहरूसँग कुराकानी गरेर
हजुर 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 हजुर, ए हजुर,
मैले सुरु गर्न थालेँ।
चाँडै बन्ने रहेछ जस्तो लाग्यो मलाई होइन?
बन्न त चाँडै नै बन्ने, अब त्यो सिमेन्ट बालुवाको फोहोरो धेरै टाइम लाग्ने, यो अलि सफा तरिकाले बन्दो रहेछ र चाँडो पनि बन्दो रहेछ।
हजुर। अनि घरमा सबैजनासँग सल्लाह सहमत गरेर बनाउनु लाग्नु भयो नि?
हजुर।
अनि प्यानलको घर बनाउने र भनेर त क्वेसन आएन नि?
होइन, त्यस्तो त भएन।
हजुर।
हेरौँ न त, अब एकचोटि बनाएर हेरिहालौँ कस्तो हुन्छ भनेर घर सल्लाहले नै गरेर
ए हजुर, सबैजना अहिले त सहमतमै बनाउने रेडी हुनुहुन्छ।
हजुर। हजुर।
ल, तपाईँको घर चाहिँ बन्दै रहेछ, पुरा बनिसकेपछि हामी फेरि आउँला।
हजुर।
हजुरहरू बसिसकेपछि हजुरहरूको सल्लाह सुझाव गुनासो पनि सुनाउँला है त सर।
हजुर, हुन्छ।
हस्, धन्यवाद। राम्रो बनोस् तपाईँको घर।
हस्।
धन्यवाद, प्यानललाई चुज गर्नुभएछ, एसवाई प्यानललाई चुज गर्नुभएछ र बनाउन लाग्नु भएको रहेछ है।
हजुर।
हस्, धन्यवाद सर। हस्, thank you. र हजुरसँग कुरा गरिहाल्नु पऱ्यो सर, यो चाहिँ के बनाउनु लाग्नु भयो हजुरले यो पछाडि?
यो चाहिँ हाम्रो बाथरुम, टोयलेट बाथरुम छ।
बाथरुम, ए टोइलेट बाथरुमको लागि यो चाहिँ?
बाथरुम छ, यतापट्टि चाहिँ हाम्रो बेसिन बस्छ, बाहिर चाहिँ भित्र चाहिँ टोयलेट बाथरुम।
हजुर। ए टोइलेट बाथरुम, ल ठिक छ।
हजुर,
यति सानो स्पेसलाई पनि हामीले मजाले कन्ज्युम मतलब अरेन्ज गर्न सक्छौँ क्या है प्यानलको घरहरूमा चाहिँ बेनिफिट धेरै हिसाबमा पनि छन् नि होइन?
सकिन्छ मजाले। हजुर।
हजुर। अनि अब वेलनेस कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गरेर घर बनाउन पऱ्यो भने तपाईँको कन्ट्याक्ट नम्बर यो भिडियोमा पनि दिनु पऱ्यो सर।
हजुर, हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9857088019, 9762731221। यहाँलाई जुनमा सहज हुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई सेवा दिनका लागि यहाँले कल गरेको केही समयमा हामी उहाँहरूमा उपस्थित हुनेछौँ। Thank you.
हस्, धन्यवाद, thank you.